यो हाम्रो शिव 87 10 नम्बरको मात्रै एउटा युवाहरूको आयोजना यो मनसायको कार्यक्रम हो र यसमा उपस्थित मान्य काका बलराम योङयाङज्यू, उहाँ 91 वर्षको हुनुहुन्छ र यता बायाँपट्टि हाम्रो जहरमान दाई पनि 82तिर कता पुग्नु भएको छ, 83मा लाग्नुभयो होला। यस्तै उहाँ सुब्बा जसबहादुर योङयाङ पनि उहाँ पनि अब लगभग 80को पयामा हुनुहुन्छ र हाम्रो सुब्बा दाई, काका दलबहादुर र हाम्रो मैदानी सर, उहाँ कुमार सर अनि सम्पूर्ण उपस्थित यहाँ हाम्रो आमा, बुहारीहरू, छोरीहरू, छोरा, भाइ, नाति सम्पूर्ण उपस्थित यस वार्डका योङयाङ बन्धुहरूमा म धेरै खुसी लागेको छ र आभार पनि व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम हामीले 2045 सालमै हामीले मोटामोटी यहाँ धेरै दिउँदैछौँ, हामी त्यस बेला सुरु गर्नेहरू र हामीले सञ्चालन गर्ने क्रममा मरिमर हुँदाखेरि 10 रुपियाँ मलामी जाँदाखेरि भनेर 10 रुपियाँ राख्यौँ। त्यसो गर्दै 10 रुपियाँले भएन भने 20 अनि 50 राख्दा अहिले 100मा पुगेको छ। र त्यसरी नै पर्खीमा एक पल्ला चामल र 50 रुपियाँ लाने भनेको थियो, अहिले पछाडि 100 भएको थियो, त्यहाँदेखि अहिले कति ठाउँ हराइसकेको छ।
छोरा स्टार्ट।
यो भनेको हाम्रो योङयाङहरूको एउटा एकताकै सूत्र हो त्यो
त्यो गणेशको अहिले पहिचान भएन।
यो के हो यो?
पनि भनेर हामीले ठानेका थियौँ। र
खै नआएको।
यो के हो?
त्यो को हो त्यो अलिक पहिचान भएन एकछिन।
हाम्रो बुद्धिले भ्याएसम्म सञ्चालन गऱ्यौँ अनि कोष पनि महिनाको 48 सालतिर
उसको गरिसकेको थियो, अर्कै गणेश।
यो रामप्रसाद को हो?
नै हामीले सुरु गऱ्यौँ। महिनाको हामीले 10 रुपियाँको दरले जम्मा गर्दा 33 घरको लगभग 1.5 लाख रुपियाँ भएको थियो।
रामकुमार
त्यो पनि अलिकति विचलित भयो, अब अहिले त्यो पनि
रामप्रसाद
उहाँहरू
छैन।
घोडे छ।
र विशेष गरी यहाँ म चाहिँ सबैभन्दा लास्टमा आएको हो पहाडबाट, 2033 सालमा मात्रै झरेको र 36 सालसम्म हाम्रो यहाँ स्याल्पे यहाँ जस्ता थियो, योङयाङ मात्रै होइन, यहाँ छेत्री बाहुन जम्मै यो झोडावासीहरू हामी एक थियौँ।
सबै बोलाइएको देखिन्छ, तर नआएको, उपस्थित नभएको।
जब 36 सालमा जन्म भयो, त्यहाँदेखि दुई प्याक भयो, त्यहाँदेखि पछाडि पार्टी निस्केपछि हामी धेरैवटा यहाँ बिछोड भएर दाजुभाइ सहित हामी बिछोड भयौँ। अब त्यो अवस्था चाहिँ हामीले नबुझेर हुनसक्छ भन्ने कुरा मलाई लागेको छ। राजनीति जेसुकै भए पनि योङयाङ त योङयाङै हो, योङयाङबाट पर्खेर जाने होइन, चाहे जुनसुकै पार्टीमा गए पनि। त्यसरी भन्दै गर्दाखेरि सबैले हामीले बुझौँ न जस्तो पनि लाग्छ, म आफैले पनि बुझिनँ होला। र पार्टीमा लागेपछि जाति पनि बिर्सिने त्यस्तो भयो। एउटा बिहे गरेको महिला चाहिँ अर्कोसँग भएपछि पहिलेको बुढा बिर्सिने जस्तो भइयो, तर त्यस्तो हुँदैन यहाँ। किन हुँदैन भन्दाखेरि योङयाङको योङयाङै हुन्छ जहीँ गए पनि। धर्म जुनसुकै लागे पनि योङयाङ हो, पार्टी जुनसुकै लागे पनि योङयाङ हो। यो कुरा बिर्सिने नहुने कुरा चाहिँ छ। अब यो कसैले पनि बिर्स्यो भने अब विचलित भएँ भनेर बुझ्नुपर्ने हुन्छ। र त्यस्तो अवस्थामा हामी अहिले गुज्रिराखेको बेला युवाहरूले विशेष गरेर अलिकति पढे लेखेको मान्छे चाहिन्छ भन्ने जस्तो लाग्छ। हाम्रो विद्वान छोराहरू नातिहरू लागेपछि यतिको जमघट भयो, हामीलाई पनि बडो आपत्ति लागिराखेको छ। के छ भन्दाखेरि हामी जति अनुभव गरेका कुराहरू हामीले दिने ठाउँ पाएनौँ, किनभने सेकेन्ड जेनेरेसन आएन, हाम्रो उत्तराधिकारी आएन। नआएपछि कसलाई सुनाउनु, हामी पानीमा फ्याँक्नु भएन, जहाँसुकै हावामा उडाएर जानु हुँदैन। अब उत्तराधिकारी जन्मिन्छ भन्ने मलाई आशा लागेको छ। र पहिलेको हाम्रो मुन्धुमहरू कसरी आएको थियो भने गुरुले भन्ने चेलाले सुन्ने, चेलाले पनि भन्ने, अनि पछि।